अरे अब के भएछ इन्सपेक्सन गरेर आइरहेको छु होइन। सो शनिबार छ, गटर इन्सपेक्सन छ, पानी चुहिरहेको छ। हेरौँ के छ भने यहाँ चाहिँ गटर इन्सपेक्सन गर्दाखेरि सो हेर्न सक्छ यहाँ छ यस्तो यसको गटर प्लान्ट पनि पलाएको छ।
त्यो लक भएको छ हेर्दा।
मेन चाहिँ यहाँ यसको रेबेट निस्किएको छ, देखिन्छ साइडमा पानी चुहिरहेको छ। यो पानी चाहिँ सुकाउनु पर्ने हो।
ओइ त्यो सबैभन्दा पहिले त हेर्न, उयो भरे लक छ छैन चेक गर्दै।
ह्यात्तेरिका छ के भनेको, अरे बाबा ऊ त मैले भने मलाई नै सिकाउँछु यार। यहाँ चुहिरहेको छ। सो यो सबै सिल गर्नुपर्छ, यो सबै सिल गर्नुपर्छ। पानी टन्नै छ, फोहोर पनि छ गटर, बिचमा प्लान्ट पल्ला रहेछ।
त्यो प्लान पनि उखाल्नुपर्छ।
यो पानी अहिलेसम्म कहाँबाट किन आइरहेछ?
मैले त्यही त बुझिनँ, त्यही त सोधेँ अस्ति।
होइन ए तैँले एसी चला हो?
चलाएको थिएँ, अहिले चलाएको छैन, अहिले चलाएको छैन।
कतिमा चला हो?
हिजो अस्ति गएर चलाएको थिएँ।
तेरो एसी पनि फुटेछ दाइ। त्यो के हो, के भएको त्यो?
कहाँ कहाँ के भएको छ?
त्यस्तो त हुन नपर्ने। माथि आयो त त्यस्तो त हुन नपर्ने।
म कहाँ देखा न,
पाइप फुटेछ। यहाँ आइज अहिले नि, अहिले देख्छ माथि हेर्नुहोस्, त्यहाँ माथिको यसको फुटेछ त्यो।
पानी आइरहेको छ त्यहाँबाट, पानी आएको छ कि त्यो चाहिँ चेक गर न।
त्यही पानी आएर त त्यही भएर त भनिरहेको छु भनेको, फुटेछ भनेको कस्तो कुरा नबुझ्यो तैँले? पानी फुट्यो फोटो त्यो पक्तेर मोबाइलमा देखाइन्छु नि, त माथि चढेर हेर्न नि मिल्छ।
के फोटो खिच त, होइन त
त्यही भएर म भनिरहेको छु किन तल त्यो ड्रिप भइरहेको छ, यताबाट ड्रिप भएर पानी त परेको छैन, किनभने यो तेरो होइन भने यहाँ पानी कहाँबाट आयो त?
अनि त्यो फोटो खिच न।
पक्नु भयो, म मेरो दिमाग लाग्यो कि तेरो पानी त परेको छैन, दिनभरि घाम लाग्छ, यो पानी कहाँबाट आयो भन्दाखेरि सबै एसीको पानी मैले हेरेर ड्रिप भइरहेको छ होइन, एसीको पानी ड्रिप भएर यो पानी नत्र अहिलेसम्म पानी कसरी बस्छ भनेको हो? यो त सुक्यो, एसीको ऊ त्यहाँ फुटेछ, यो हेर्न आइज, मस्त पिचकारी हानिरहेको छ, त्यो पनि पुर्नुपर्छ।
त्यही त भन्दैछु त म। छोड्दै म चढ्छु आइज।
त्यसको लागि अर्को एउटा ऊ चाहिन्छ।
के
हेर्नुहुन्छ त यहाँ पानी, त्यसको पानी चुहिरहेको छ।
फोटो खिच्दै
नत्र त फोटो खिच्ने होइन, तेरो आँखाले हेर्न आइज भनेको बाबा। अब अनि यहाँ आइज फोटो खिच, अनि भाउजूलाई पनि देखा यस्तो भएको थियो भनेर। त्यो पिचकारी आएको छ त्यो। ल माथि हेर त ठ्याक्क त्यसको तल पाइपमा हेर, नत्र यत्रो अहिलेसम्म यो पानी गटरमा पानी कहाँबाट आउँछ अनि त्यही पानी चुहेको पानी ठ्याक्क ठ्याक्क गरेर ड्रिप भइरहेछ।
ठिक छ त, कम्प्लेन गर्नु
यस्तो त छ। त्यो माथि चढ, त्यो पानीको सोर्स माथि हेर त। अनि पानी नपर्दा पनि जा न जा बाबा, पानी न ज लड्दैनस् के, पानी पर्दा पानी नै परेको छैन अनि कहाँबाट त्यो पानी आयो, कहाँबाट आयो पानी?
त्यसो त्यसो न म लड्यो भने त लडिहाल्नु।
देख्यो माथि पिचकारी आयो देख्यो? अनि त्यो माथि हेर, त्यहाँ टिनमा चर्र पानी चुहिरहेको छ देख्यो? हो त्यो पानीले नत्र अहिलेसम्म पानी हुन्छ गटरमा। सुरुमा यो गरेपछि अनि त्यो त्यो
त्यो कसलाई प्लम्बर बोलाउनु पऱ्यो है?
त्यो पुर्रे पनि हुन्छ, आफैले सकिन्छ आफूले पुर्न।
कसरी सकिन्छ त्यसो?
त्यो अब कतिखेर बन्द हुन्छ त्यो, अब सायद अब त्यो पानी सकेपछि
बाघ पानी त कन्टिन्यू जाने हो।
होइन मसँग छ त्यो त्यो त्यस्तो सिलिकन लगाइदिने हुन्छ, अथवा मसँग त्यो थियो कि यस्तो त्यही मुल जस्तो वाइट सिमेन्ट जस्तो त्यो लगाइदिएपछि मेटलमा लाउने कुरा हुन्छ, त्यो लगाएपछि त्यो पुर्दै हुन्छ कि त्यो पर्दैन। प्लम्बिङ किन त्यसले त पुरै पाइपै फेरिदिन्छ। अनि त्यो भएन भनेपछि बल्ल त्यो गरेर नि भएन भने बल्ल पाइप फेर्ने हो।
मलाई पाइपै फेर्दैन।
अब पाइप फेर्न त तँलाई महँगो पर्छ नि, त्यो जाऊ पल मात्रै पुरै भइगयो नि त, किन गर्नु पर्यो? माथि गयो नि त्यो त्यसमा एउटा पेस्ट जस्तो हुन्छ, यस्तो पेस्ट जस्तो हुन्छ, पनि पेस्ट लगाइदिन्छ, मसँग घरमा चाहिँ छ त्यो पेस्ट, मेटलमा लाउने हो क्या त्यो पेस्ट, मेटलको पलहरूलाई पुर्ने यसो यसो गरेर।
त्यो पानी बन्द गर्नुपर्छ नि त, कसरी बन्द गर्ने?
अब त्यो अहिले तैँले एसी लगाएर त चल्यो होला, एसी लगाएन भने बन्द हुन्छ कि, अब त्यो तैँले हेर्नुपर्छ।
सर मैले भिडियो खिचेन, यस भिडियो खिच्दा मेरो फोनबाट जम्मा छोड्नु,
ल किन हामी फेरि भिडियो हेर्छौँ।
भिडियो खिच्दा माथि।
अवस्था चाहिँ नाजुक रहेछ सोल्टीको, यसो एकछिन अफ गरौँ। यसको माथि चाहिँ अब पानी कपडाले यसरी एक साइड छोपौँ, अनि यहाँ सिलिकन छ, तलबाट सिलिकन लगाइदियो, तर मेन कज चाहिँ त्यो हो हाम्रो होइन। सो त्यसलाई चाहिँ त्यो चाहिँ अब पुर्नुपर्छ अथवा पाइपै चेन्ज गर्नुपर्छ प्लम्बर बोलाएर। सो एकचोटि माथि गएर चेक गरौँ है त कस्तो हुन्छ। Let me go and see how it looks. माथि नै छतमाथि नै चढ्दियो। सो हामी छतमाथि छौँ, सधैँ छत कोल्याप्स हुँदा फेरि सोल्टी। I feel like I'm a monkey. Check गरौँ। ए थाहा पाएँ दाइ, ओ मोटे, ए मोटे, ए पाइप चेन्ज गरे हुन्छ मुजी, पाइप चेन्ज गर्दा हुन्छ दाइ।
के भयो? पाइपै रहेछ।
पाइप लिक भयो, यसले यो टाल्न नमिल्ने खालको पाइप रहेछ, मैले हेरेँ। त्यो टोइलेटको तलको होज हुन्न, त्यो चेन्ज गर्दै हुन्छ।
हो पानी त कसरी चेन्ज गर्नु?
यो पानी चाहिँ बन्द गर्नुपर्छ, तर पानी आए पनि त्यो सकिन्छ,
हामी आफै चेन्ज गर्न सकिन्छ?
सकिन्छ। यो पाइप छ, इनलेट, यहाँ इनलेट छ, यहाँ बन्द गरिदिन्छु म। यहाँ इनलेट छ कि? म सकेँ।
के भन्छ?
इनलेट, एउटा इनलेट छ, त्यो इनलेट चेन्ज गर्दै हुन्छ।
कस्तो पाइप छ? कहाँबाट ल्याउनु त पाइप?
धाराको पाइप छ यो टोइलेट तल। सक्छ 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 सक्छ
चार्ज त बलिङ चढाउने हो त,
सक्छ। यो पाइप चेन्ज गर्नु,
आधी घन्टामा बलिङ बन्द हुन्छ।
यो पाइप चेन्ज गर्नु पऱ्यो। यहाँ इनलेट बन्द गर्दैछु मैले अहिले। मैले यो पिचकारी बन्द गरिदिएको छु। यो कति, यो एक मिटर जतिको तार पाइप ल्याउनु पर्छ।
बुझेँ कि तर कति एमएलको पाइप हो?
त्यो तल धाराको के नर्मल हो, सल्लीको तल तल बर्ड प्रुफिङ पनि नगरेको रहेछ। डेन्जर छ दाइ, डेन्जर। चिप्लिन्छ यार यहाँ त।
त्यो के को पाइप छ भन्छु?
नर्मल पाइप हो क्या, अब तँलाई कस्तो पाइप भन्नु,
कस्तो नर्मल पाइप हो?
भला नगर्न। यहाँ डेन्जर छ। मसँग हार्नेस पनि छैन, मसँग हार्नेस पनि छैन, डर लागिसक्यो कसरी झर्नु।
झर्दैछ झर।
चप्पल चिप्लिने खालको चप्पल लाएर आएको छु फेरि, पाकेट सब चिप्लिने छ, डेन्जर छ यहाँ। झर्न चाहिँ गाह्रो, चढ्न सजिलै थियो। त्यो ल्याडर यतातिर ल्याएर राख्थ्यो त, ओइ ल्याडर यता यता यता, यो ग्यारेजको उसमाथि राख्थ्यो त।
ल ल, कतापट्टि? यहाँ
अझै यता हो, त्यहाँ राख्थ्यो, हो त्यहाँ, बस त्यहाँ ल्याडर।
हुन्छ यसरी
त्यसो स्लिपरी रहेछ। म नर्मली यसमा के अरे टिनको माथि चढाएको थिएन, टाइलमा सहिलो हुन्थ्यो, ग्रिप हुन्थ्यो, यसमा अलिक ग्रिप हुँदैन, अलि डेन्जरै हुन्छ यहाँ। जुत्ता पनि छैन, चप्पल लाएर आएको छु यसरी। तर इन्सपेक्सन गर्न मन लागेको थियो, के रहेछ भनेर हेरेँ मैले। त्यो पाइप बन्द गर्दैछु है त अहिले।
पानी
पानी बन्द गर्दैछु माथि।
ए त्यो ट्याप हुँदो रहेछ बन्द गर्ने खोल्ने।
मैले बन्द गर्दैछु।
ए ल ठिक छ,
माथि आइज त, तैँले हेर्छस् देख्छस्।
इयरकन म आउँदैन
त्यो माथि बन्द गर्दैछु, त्यो पानी अब चुइन्न।
भनेपछि इयरकन अफ अन गर्नु भएन।
एयरकन चल्दैन अब,
भइगयो त्यसो।
नत्र यो पानी सबै जान्छ।
त्यो के आउटलेट हुँदो रहेछ बन्द अन अफ गर्ने
पानी तारो थियो।
भन्छ, म टेन्सन भने
यो डेन्जर छ है। मेरो क्यामेरा पनि सो इभापोरेटरको त्यहाँ लिक भएको छ।
म तँलाई गुमाउन चाहन्न। त्यहाँको घाँस चाहिँ उखाल्दैन, जे गरे पनि हेर्दै तनाव भयो मलाई।
इभापोरेटरको पाइप लिक भएको छ, 100 मिटरको पाइप ल्यायो हुन्छ।
होइन, म पनि त सुन्न, त्यहाँ पानी लिक भइरहेको छ।
यो रबिस सबै मजाले लेउ भएछ, यो पानी पराएर सब लेउ भएछ। सो यसलाई this is the gutter cleaning. हटै चिसो पानी थोप्थोप्दै भएको छ, घाँस पलाएको छ। सो यो भयो भने चाहिँ पानी फ्लो हुँदैन र गटर चाहिँ रस्टी हुने, ओभरफ्लो हुने हुन्छ। सो बेला बेलामा चाहिँ गर्नुपर्छ अलिकता यस्तो छ। यो चाहिँ क्रेगी वानको एउटा प्रपर्टी हो। सो यो पुरै लेउ लगाइसकेको छ, सानो सानो अझै यता पनि भइसकेको छ, सफा गर्नुपर्छ जस्तो छ। यो कन्सटेन्ट पानी आएको आइछ नि त, त्यो लेउ पलाएको छ कि अरू कतै पनि छैन प्लान्ट भएको होइन, यो साइडमा मात्रै भएको छ। किनभने जहिले पानीको सप्लाई आएको आइछ, पानीको सप्लाई आएको आइछ अनि भइहाल्छ नि। ठिकै छ, यहाँ अलिअलि पलाउनु त थालेको छ। अलिकति यो भर्याङलाई चेन्ज गर्नुपर्छ, एक एक स्टेप उता लानुपर्छ।
अलिकति छ त्यो पलाइरहेको छ, त्यो पनि सफा गरिदिएपछि यो सब क्लियर हुन्छ। यो किन यहाँ यो ठाउँ मात्रै लेउ लगाएको भन्दाखेरि उता कुनै नै छैन, यहाँ पानीको कन्सट्यान्ट फ्लो छ, पानीको कन्सट्यान्ट फ्लो आएको आइछ नि, किन नहोस् त। सो हामी फेरि चेन्ज गर्छौँ र अलिअलि यो सानो सानो प्लान्ट पनि सफा गरिदिन्छौँ। यो भएपछि अनि त्यहाँ एउटा सिलिकन हालिदिउँ, त्यसो जब डन। सो अब यो अलिकति कोटिङ गरिसकेको छ, अब यो क्लकनले सिलिकनले ठोक्यो, सो लाइनिङ छ, क्लकन रेडी छ भनेर भन्छ रेजिस्टेन्टले टेक्निकल रहेछ। सो यो हातले नै गर्नुपर्छ कि यो मेसिनले मात्रै गर्नु हुँदैन। 45 डिग्रीले किन काटेको थाहा पायो?
सिधै छ मलाई।
तर हातले नै गर्नुपर्छ। यस्तो ठाउँमा छ कि यो, यस्तो ठाउँमा छ कि यो क्लकनले अलिकति हुँदैन, हातै चाहिन्छ क्या। मजाले सिल गरिदिउँ यसलाई, 2-3 घन्टाको लागि छोडिदिएपछि यो यसले काम गर्छ। गमला सफाइराखौँ, उस्तै फेरि एक कोट लगाउँ। यो ग्राभिटीको अगेन्स्ट भएको हुनाले तल झरिरहेको छ, त्यसो हातले मिलाउनुपर्छ फेरि, तप तप चुइन्छ सबै भुइँभरि। यसरी गरेपछि एकचोटि फेरि भएन भने एक कोट पछि फेरि लाउनुपर्छ। मेन रसेको चाहिँ हो, अनि यहाँबाट सर हावा छ, यहाँ त ठिकै होला। अझै पानी, अझै मैले पानी बन्द त बन्द गरेको थिएँ माछा पकाएर यसै गर्नलाई, तर अझै पनि पानी ड्रिप भइरहेछ। लगाइदिउँ प्वाल जति सबै ठोक्यो। सो हातले बिस्तारै लगाइदिउँ, सबै सिल गरिदिउँ, हातले सबै सिल गरिदिउँ। अझै पानी रसिरहेछ। सो बिस्तारै बिस्तारै छोडेर क्लकलाई यसले आफ्नो काम गर्छ, तर पानी चुहिरहेको हुनाले अझै Let's see. अझै पानी चुहिरहेको छ। यो ड्यामेज भएको ठाउँमा पनि हानिदिउँ, यहाँ पनि हानिदिउँ, सबैमा डबल लाइनिङ हानिदिउँ, पनि हानिदिउँ, सबैलाई मजासँग सिल गरिदिउँ ताकि एउटा पनि पोर नहोस्। सबै पोरहरू भरिदिउँ, जोइन्टहरू गरिदिउँ। यदि कुनै रहेछ भने, टुटफुट रहेछ भने फेरि अर्को लट हाल्नुपर्छ यसलाई।
नसुकी रहेछ क्या, यो चाहिँ फर्मुला अलिक भएन जस्तो छ। त्यो सोल्भेन्ट क्यामेरा अफै गरिदिएँ। ओके, सो यहाँ सिलिकन हाने हामीले। सो यस्तो छ सिलिकन, तलसम्म हाने जस्तो छ, तर यो अलिकति लास्टै मेलेबल रहेछ, त्यस कारणले गर्दाखेरि अझै पनि वाटर ड्रिप भइरहेछ। यो अझै पनि वाटर ड्रिप भइरहेछ। त्यो अर्को खालको लिएर आउनु पर्ने यहाँ पानी राम्रोसँग बन्द थुन्दा पनि अलिक अलिअलि ड्रिप भइरहेछ। यसरी यहाँ पानी बन्द गरेको थियो फर्स्टमा। सो अब खोल्ने, यो एकछिन बन्दै गरौँ है त त्यसो भए यो, किनभने पानी आएन फेरि पानी यहाँ चुइन्छ नि, फेरि यो लागेको फेरि के अरे पानी लिक हुन्छ।
के पानी कहाँबाट बन्द गरौँ भनेको?
मतलब यो यहाँ कपडा अझै राखिदिइरहेको छु क्या भन्यो भने अलिक खोल्यो भने त फेरि यो पानी सबै फ्लो भएर फेरि यहाँबाट यसलाई धक्का दिइहाल्छ नि, अनि त्यतिकै छोडिरहेको छु भने यस्तो छ।
छोड्दैन त, के गर्ने बुझ्यो, निकाल्नु न, छोड्दैन
त्यो कपडा चाहिँ निकाल्न नबिर्स। अलराइट, सो यो भयो
गरिसकेपछि निकाल्नु न कपडा।
पुरा यस्तो सिपेज भएर हेर, यो अहिले पनि धेरै धेरै यो वर्षौँदेखिको कस्तो कुरो छ। यहाँ पानी चुहिएर यहाँ लेउ लगाइसकेको छ, बाटोभरि लेउ गइसकेको छ पानी। यस्तो कुन ठाउँ हो,
यहाँ
कहाँ भयो त्यो चाहिँ? त्यो पनि त्यही कि त्यो पनि त्यही जस्तो लाग्यो।
यहाँनिर
कहाँ त्यो पनि तल्लोमै हो।
त्यही हो,
यो यस्तो उल्टो ठाउँमा रहेछ नि यो। त्यसमा त्यो क्लक गर्नु भन्दा त्यो सही हुन्छ, त्यो लिएर आइज छोड्दै उल्टोमा। सो त्यहाँ रहेछ एउटा सिपेज, त्यो सिपेज त्यहाँ कसरी भयो चेक गरौँ।
सेम केस हो, त्यही पानी हो,
त्यहाँ चाहिँ त्यो रेपेट फुत्केर अब यहाँ के भयो भनेर, त्यहाँ त रेपेट फुत्केर हो, त्यहाँ के भयो भनेर
त्यही पानी लिक भएको के मुला।
त्यो त लिक भयो, कसरी लिक भयो भनेर नि त्यो फुत्केको हो कि के भएको भनेर चेक गरौँ है त।
पक पक कहाँ लाउँछस् मिला भनेको म बरु समात्छु। ल
यो माथि चेक गरौँ होइन के छ, टुप्पो पुगेन, टुप्पो पुगेन,
पुस्ने कपडामा लिएर आऊ, म दुइटा पुस्ने कपडा लिएर आउँछु। मार्चमा त चढ है।
के भयो, कस्तो स्लिप खाइरह्यो, कस्तो अप्ठ्यारो भयो। तलै राख्नुपर्ने हो क्या, तलै राखेर हेरौँ है त। स्लिप खायो त्यो खाइगऱ्यो, फेरि पनि स्लिप खाइरहेछ। नर भने हो मलाई। ट्राई गरौँ, ठिकै छ। It's a dangerous job. So normally यो सानो प्लान्ट पलाएको छ, you can see यहाँ ल्याउ लगाइसकेको छ। प्रब्लम के रहेछ भने यहाँ, प्रब्लम के रहेछ भने यहाँ, प्रब्लम के रहेछ भने यहाँ मैले थाहा पाइसकेँ। प्रब्लम चाहिँ यहाँ के रहेछ भने तपाईँको देखिसक्यो प्रब्लम।
ल के भएछ, के हुन्छ, के छ?
कपडाले पुछेर हुँदैन, यहाँ हो जान्नुपर्छ। के छ भने यहाँ कतिवटा क्यामेराले म देखाउँछु, मैले मुखले भन्नु
के गर्नुपर्छ
हो जान्नुपर्छ। र कारण पनि के भन्नु थाहा पाइसक्यो। यस्तो भएको अब चुहिएको चाहिँ के हो भनेर हेर्नै पर्छ।
ल?
के छ भने यहाँ देखेको छु त्यहाँबाट एक्जस्ट पाइप आएको छ, त्यहाँबाट पानी एक्स्ट्रा पानी त्यहाँ नि त्यो पाइपबाट यहाँ आउँछ। पाइप चाहिँ पाइपले गर्दा सबै यो पानी रोकिरहेको छ। सो गटरमा यो पाइप पनि छ त्यहाँ मुनि मुख न्यु छ पुरै होइन, पुरै गटरमा यो पाइपले गर्दा यो ब्लकेज भएर रहेछ। सो बेला बेलामा पनि सफा गरिरहनुपर्छ यहाँ, कुरो त्यही नै हो होइन। त्यहाँ सक्नुहुन्छ त्यहाँनिर मोल छ है, यहाँ सो बेलामा सफा गर्नुपर्छ। सबै पाइपले ब्लक गरिरहेको छ। ल भिडियो हेर्दा सिपेज भएको कहाँ हो, यहाँ सिपेज भयो भन्छ यसले।
सबले हो त्यो।
त्यो पाइप छ क्या त्यहाँदेखि बिचमा माथिबाट आएको पाइप, अनि त्यो पाइपले गर्दा। ओके, हामी सेकेन्ड स्पटमा छौँ। हेर्नुहुन्छ यहाँ यो ठाउँमा यो किला भएको ठाउँबाट लिक भयो जस्तो लाग्छ मलाई। सो यहाँ फेरि हानिदिउँ, यहाँ रेबेट छ तल, र यो पुरै सिल गरिदिउँ। यो सिलिकन उक्किसकेको छ हालिदियो, तर यो पुरै पानी छ। सो सुक्खा गरौँ पहिला। त्यो स्प्रे ल्याए त
स्प्रे
यसले काम गर्छ कि, धेरै पनि हाल्नुहुन्न फेरि, धेरै गऱ्यो भने फेरि बाटै बन्द हुन्छ।
ल
सो स्प्रे हाल्नु पहिला, हेरौँ यसले के गर्छ। ल भयो, के गर्छ आइरहनु, कतिको इफेक्टिभ हुन्छ त्यो। यसको माथि सिलिकन हालिदिनु पर्ला सुक्यो भने। सो यसरी बन्द गरौँ, सुक्खा बनाऊ यो एरिया, साइडबाट सिलिकन हालिदिउँ है त। ल यो चाहिँ हेर्न सक्नुहुन्छ ठ्याक्क त्यहाँबाट जुन ठाउँबाट उ भयो सिपेज पानी लिक भएर त्यही भयो मेन कुरो। अब यसलाई क्लक गनले ठोकिदिउँ। सो पानी छ, त्यो अहिलेको सर्ट कहाँ छ? त्यो सर्ट ल्याएर
ल
सर्ट यस्तो गरौँ। सो यो गरौँ। ओके, अब यसलाई क्लक ठोकिदिउँ है त। यो के कुन ठाउँमा प्रयोग गर्ने भने जस्तो अब यो उल्टो ठाउँ छ, पानी पनि चुहिरहेको छ। तर म अब सुरुमा यो चेक गरेर माल लिएर आउनु पऱ्यो। फेरि यसले पनि काम त गर्छ, तर यो ठाउँबाट यो बेस्ट ठाउँ रहेछ जस्तो लाग्यो मलाई। अझ चिसो छ खसिरहेको छ, पानी हालिस्
पानीमा पनि काम गर्छ त्यसले होइन र?
सुक्न टाइम लाग्छ नि त। माथि ठाउँमा
टेन्सन नलिनु दोस्त।
कपडा राखिराख्नुपर्छ, फेरि त्यो पानीले धक्का दियो, यहाँनिर कपडा छ।
मैले बन्द गरिदिएँ तेरो फोन।
फोर्थ पर्दैन, फोर्थ हो, मजाले झाँस्छ।
सामान बस पर्दैन।
यहाँ कता ए बाल्टिन ल्या, त्यसै थाहा हुँदैन।
यहाँ
खै बाल्टिन बाल्टिन रबिस छ यो घरको सब यस्तो भएपछि यस्तो हुन्छ, कहिले गटर क्लिन नगरेपछि। ओए फाके त्यहाँ पनि रेबेट गएको छ, भाँसे होइन होइन रेबेट गयो जस्तो लाग्यो मलाई।
के हो भाँच्यो क्या? नभाँचै भातमा
अलिकति साह्रो अलि उता सार्छ है, अलि उता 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 यो दुइटा पक्रिदियो क्यामेरा, म माथि आउँछु।
कता त्यो आउँछ क्यामेरा। ओके। ए अर्को भर्याङबाट चढ्न, अर्को भर्याङबाट चढ्न ल, अर्को भर्याङ लिएर आउँछु।
भर्याङ जुन राखे नि हुन्छ नि, मलाई अलिकति यता
किन तँ माथि चढ्न मिल्छ नि त, पुग्छस् पुग्दैनस् भन्ने कुरा मात्रै।
ल लिएर आइदिन्छु। ए अँ ल्याएर म बाहिरबाट सर हालिदिन्छु हो त्यसले। अँ त्यो के अरे लिन गर्नु पर्दैन। सो नेक्स्ट यो छ, अब खै यसले सिपेज यहाँबाट लिक भयो भने चाहिँ अब यता यता हान्ने हेरौँ। तर नर्मली गटर क्लिन गरेन भने यस्तो हुन्छ, रेगुलर गटर क्लिन गर्नु होला, यस्तो रबिस आउँछ है त। So see you in a while. So अब हाम्रो यो थियो, यो पनि सिलिकन लगाइयो। सो प्रब्लम चाहिँ के थियो भने त्यसको रेबेट निस्किएको थियो, जुन कुराले होल्ड गर्छ त्यो रेबेट निस्किएको थियो। अनि त्यो भयो, त्यो कस्तो आएको छ अब let's see के हुन्छ। अब हामी खोइ बाहिर जाने जस्तो कुरो गरिरहेको छ डिनर खानलाई। सो चाबी लियौँ फर्स्टमा। मेरो लुगा पनि कालो भयो, लुगा चेन्ज गर्नु पर्दो रहेछ, लुगा चेन्ज गरिएन। चप्पल चाहिँ कुन लाउनु, रिभर्स गर, रिभर्स गर, चप्पल लाउनु पऱ्यो नि त, यस्तो कहाँ टाटे पाटे चप्पल लाएर अन्त चप्पल लगाउँ। जा जा जा, यस्तो त ड्राइभर छ अब कति ग्याप छ हेर भन्छ मलाई, भयो त अब यस्तो छ ड्राइभर। जान्छ जान्छ, लुकिङ ग्लास नभएको गाडी हो यो तेरो, गाडी चलाएको यत्रो भइसक्यो, आफ्नो गाडी चलाएको त्यो पनि पछाडि हेर्दा भन्छ, यस्तो त छ मान्छे। सो यो अगाडि तिनवटा यो हेरौँ, अगाडि हामीले पाइप पनि बन्द गरिदिएको छौँ। सो अब यो सिपेज बन्द हुन्छ कि त्यति घुमेर आउँछु, त्यतिखेरसम्म सायद ड्राई पनि हुन्छ होला।
ज्याकेट बोकिन
ए है ज्याकेट चाहिन्छ है साँच्चै, ए तेरिका बेसी भने चिसो पो छ त है त, चिसो छ, त्यस कारणले ज्याकेट पनि बोकौँ। लुगा पनि के के छ मसँग। ओके यति भन्दै ल यहाँ हाम्रो के भन्छ क्रेगमनको धुरन्धर मान्छे आइरहेछ, मुसाम्यान।
लाएर काम गर्ने,
ल ल formula pest control, east or west, formula pest control is the best.
Half कटु लाएर काम गरे।
खै ज्याकेट लाउनु पर्दैन,
ज्याकेट किन चाहियो होला?
दाजु? चढौँ चढौँ,
आलु रोप्ने आएर राजु चप्पलमा हाफप्यान्ट ल्याएर ल जाँदा आलु चोर्न लाने रे यसले।
कहाँ काम छतमा त हाफ कटु लाएर काम गरे मैले देखेको छैन र।
आराम हुनुहुन्छ दाजु।
आलु आलु यहाँ हेर न लुगैभरि लगाएर अनि के हो नि त।
यहाँ यहाँ फोटै छ नि मसँग।
छ छ छ दाइ, आलु चोर्न लाने रे यसले। हामी जाउँ आलु चोर्न उता इमाडोलतिर। खतरा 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 आलु छ अरे। ल अब हामी जाँदैछौँ आलु चोर्न। यो छ अहिले माउन्ट रिडलीमा।
के हो नयाँ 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 उसो बोकेर आएछ त।
के दाजु
प्रो के भन्छ यसलाई?
पुरा पुरा
होइन मलाई थाहा भएन फर्स्टमा, यही लुगा लगाएर गरेँ अनि हातैभरि त्यो कालो थियो, त्यो सिलिकनको कालो सब लुगा लगायो अनि लुगा चेन्ज गर्नु पऱ्यो कि।
सिलिकनले के गरे?
ए यो माथि खै
फुटेको पाइप।
माथि पाइप फुटेछ क्या त्यो। अब
सब रसिएछ क्या, त्यो रेपेट निस्किएछ, क्ल्याम्प निस्किएछ, माथि के अरे ऊ भएको छ क्या यसको, त्यो इभापोरेटर हुन्न, त्यसको पाइप फुटेर लिक भएर रहेछ, ब्रस्ट भएर रहेछ। अनि त्यसबाट कन्टिन्युस पानी आएको आयो। अनि त्यो आएर त्यहाँ माथि के अरे गटरमा पुरै लेउ जमेर जाम, अनि त्यो जाम भएर त्यहाँ रसिएछ सबै सबै। त्यो ड्रेन हुन ड्रेन, त्यो ड्रेनमा सबै रसिएको, सब
साँच्चै दाइ हजुरलाई अस्ति कोही मान्छेले फोन गरे, मैले हजुरको नम्बर दिएको थिएँ पेस्ट कन्ट्रोलको लागि।
है, कहाँबाट गरे हो?
ल अब कसैले मोबाइल नम्बरबाटै गऱ्यो होला नि गर्नु त।
होइन होइन, फोन त अब
हजुर उठाउनुहुन्छ कि उठाउनु न नयाँ नम्बर?
नयाँ नम्बर उठाएको हुन्छ नि, किन नउठाउनु? मोबाइल नम्बर त उठाउँछ, ल्यान्डलाइन त उठाउँदैन।
प्रोस्पेक्टिभ जब होला नि त।
नौ नम्बर र ल्यान्डलाइन चाहिँ उठाउँदैन। अब भोइस मेसेज छोड्यो भने कल ब्याक चाहिँ गरिन्छ। यो धेरै ऊ आउँछ।
ए हजुरको मलाई कार्ड दिनु नि दाइ,
कार्ड त अब घरमा
अब नयाँ घरहरू हान्ने हेर्नु त, पेस गर्नु डाङ्का डाङ
मेरो घरमा पेस्ट कन्ट्रोल गर्नु छ।
डाङ्का डाङ, स्पाइडर कमिला
दाइले गरिदिन्छु भन्नुभएको छ मेरो त।
सबै घर नि तेरो घरमा चाँडा छ, चाँडै घरमा घाम लागेको दिनमा।
पेस्ट कन्ट्रोल गराउने मान्छेले फोन आफै गरिहाल्छ नि। त्यो म जस्तो मान्छे ए फोन गरेर पेस्ट कन्ट्रोल गराउने होइन भन्ने त्यस्तो स्थिति पनि नआओस् भन्नेमै छु म। हो,
त्यस्तो आउँदैन दाइ, स्किल्ड भएको मान्छेले त्यो आउँदै आउँदैन।
होइन होइन, कोही कोहीले गर्छन् रे, नेपाली नै सुने मैले, घर चुनिएको थाहा पाउन छ होइन, पोल्सन गर्छन् रे यताउता भन्थे एउटा। अहिलेसम्म त्यस्तो स्थिति चाहिँ नआओस्, आएको पनि छैन, नआओस् पनि भन्न चाहन्छु।
होइन त्यो मैले स्ट्रिटमा एउटा घर हेरेको थिएँ है, यस्तो खतरा घर होइन,
मिक्लाम आइपुग्यो हामी। यो सब मिक्लामको नयाँ घरहरू,
तर जग्गा चाहिँ एकदम सानो है दाजु, 213कै कति स्क्वायर मिटरको 3 बेडरुम घर, टु गुड के घर चाहिँ।
सब मिक्लाम घरहरू,
तर अनि घरको दाम त्यसले 650, 26देखि 650 जस्तै कति बनाएको थियो। तर प्रब्लम चाहिँ हाइपर टेन्सनभन्दा मुनि भयो भने मिनिमम 30% पैसा दिनुपर्दो रहेछ।
ए, हाई एक्सटेन्सन लाइनमा मुनि, हाई
सब यहाँ सब नयाँ नयाँ
ब्याङ्कले नत्र
एक्सटेन्सन लाइनमा किन हुनु है?
नयाँ नयाँ नयाँ
उसले दिँदैन रहेछ कि, ब्याङ्कले लोनै दिँदैन रहेछ।
ए,
नयाँ हुँदैछ
कुनै
त्यो पनि होला।
सबै।
ब्याङ्कले मिनिमम 20%, कुनैले 30%।
यहाँ पनि नयाँ खम्बा गाडिसकेको छ त, यहाँ सब प्लटिङ भइसक्यो होला है,
तिम्रो के हुन्छ भने हाई एक्सटेन्सन लाइनमा भोलि पर्सि बेच्दाखेरि चाहिँ मान्छे बायर चाहिँ कम आउँछ कि।
प्लटिङ सब भइसकेको छ यहाँ,
म आफै पनि किन्दिनँ हाई एक्सटेन्सनमा।
सब प्लटिङ भइसक्यो।
इभन मैले ओलटमा 500 मिटरभन्दा पर पनि मलाई किन्न भ्याउ लाग्यो कि टाढै
तर फेरि
ल यहाँ हाम्रो के भन्छ क्रेगीको धुरन्धर मान्छे आइरहेछ, मुसाम्यान।
कटु लाएर काम गर्ने,
ल ल formula pest control, east or west, formula pest control is the best.
Half कटु लाएर काम गर्ने।
खै ज्याकेट लाउनु पर्दैन,
ज्याकेट किन चाहियो
चढ चढ
आलु रोप्ने आएको राजु चप्पलमा हाफ प्यान्ट ल्याएर ल जाँदा आलु चोर्न लाने रे यसले।
लाएर काम गरे छतमा त हाफ कटु लाएर काम गरे मैले देखेको छैन र।
आराम हुनुहुन्छ दाजु।
आलु आलु यहाँ हेर न लुगैभरि लगाएर अनि के हो नि त।
यहाँ यहाँ फोटै छ नि मसँग।
छ छ छ दाइ, आलु चोर्न लाने रे यसले। हामी जाउँ आलु चोर्न उता इमाडोलतिर। खतरा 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 आलु छ अरे। ल अब हामी जाँदैछौँ आलु चोर्न यो चाहिँ माउन्ट रिडलीमा।
के हो नयाँ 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 उसु बोकेर आएछ त।
के रहेछ
के भन्छ यसलाई?
पुरा
होइन मलाई थाहा भएन फर्स्टमा, यही लुगा लगाएर गरेँ अनि हातैभरि त्यो कालो थियो, त्यो सिलिकनको कालो सब लुगा लगायो, अनि लुगा चेन्ज गर्नु पऱ्यो कि त्यति।
सिलिकनले के गरे?
ए यो टाट माथि खै
त्यो फुटेको पाइप।
माथि पाइप फुटेछ क्या त्यो। अब
सब रसिएछ क्या, त्यो रेपेट निस्किएछ, क्ल्याम्प निस्किएछ, माथि के अरे ऊ भएको छ क्या यसको, त्यो इभापोरेटर हुन्न, त्यसको पाइप फुटेर लिक भएर रहेछ, ब्रस्ट भएर रहेछ। अनि त्यसबाट कन्टिन्युस पानी आएको आयो। अनि त्यो आएर त्यहाँ माथि के अरे गटरमा पुरै लेउ जमेर जाम, अनि त्यो जाम भएर त्यहाँ रसिएछ सबै सबै। त्यो ड्रेन हुन ड्रेन, त्यो ड्रेनमा सबै रसिएको, सब
साँच्चै दाइ हजुरलाई अस्ति कोही मान्छेले फोन गरे, मैले हजुरको नम्बर दिएको थिएँ पेस्ट कन्ट्रोलको लागि।
है, कहाँबाट गरे हो?
ल अब कसैले मोबाइल नम्बरबाटै गऱ्यो होला नि गर्नु त।
होइन होइन, फोन त अब
हजुर उठाउनुहुन्छ कि उठाउनु न नयाँ नम्बर?
नयाँ नम्बर उठाएको हुन्छ नि, किन नउठाउनु? मोबाइल नम्बर त उठाउँछ, ल्यान्डलाइन त उठाउँदैन।
प्रोस्पेक्टिभ जब होला नि त।
नौ नम्बर र ल्यान्डलाइन चाहिँ उठाउँदैन। अब भोइस मेसेज छोड्यो भने कल ब्याक चाहिँ गरिन्छ। यो धेरै ऊ आउँछ।
ए हजुरको मलाई कार्ड दिनु नि दाइ,
कार्ड त अब घरमा
अब नयाँ घरहरू हान्ने हेर्नु त, पेस गर्नु डाङ्का डाङ
मेरो घरमा पेस्ट कन्ट्रोल गर्नु छ।
डाङ्का डाङ स्पाइडर कमिला
दाइले गरिदिन्छु भन्नुभएको छ मेरो त।
सबै घर नि तेरो घरमा चाँडा छ, चाँडै घरमा घाम लागेको दिनमा।
पेस्ट कन्ट्रोल गराउने मान्छेले फोन आफै गरिहाल्छ नि त्यो। म जस्तो मान्छे ए फोन गरेर पेस्ट कन्ट्रोल गराउने होइन भन्ने त्यस्तो स्थिति पनि नआओस् भन्नेमै छु म। हो
त्यस्तो आउँदैन, स्किल भएको मान्छेले त्यो आउँदै आउँदैन।
होइन होइन, कोही कोहीले गर्छन् रे, नेपाली नै सुने मैले, घर किन्नेको थाहा पाउन साथ होइन बोल्छन् गर्छन् रे यताउता भन्दै एउटा मलाई अहिलेसम्म त्यस्तो स्थिति चाहिँ नआओस्, आएको पनि छैन, नआओस् पनि भन्न चाहन्छु।
होइन त्यो मैले स्ट्रिटमा एउटा घर हेरेको थिएँ है, यस्तो खतरा घर होइन,
मिक्लाम आइपुग्यो हामी। यो सब मिक्लामको नयाँ घरहरू,
तर जग्गा चाहिँ एकदम सानो है दाजु, 213 कै कति स्क्वायर मिटरको 3 बेडरुम घर, टु गुड के घर चाहिँ।
सब मिक्लाम घरहरू,
तर अनि घरको दाम त्यसले 650, 26देखि 650 जस्तै कति बनाएको थियो। तर प्रब्लम चाहिँ हाइपर टेन्सनभन्दा मुनि भयो भने मिनिमम 30% पैसा तिर्नुपर्दो रहेछ।
ए हाई एक्सटेन्सन लाइनमा मुनि
सब यो सब नयाँ नयाँ
अँ ब्याङ्कले नत्र
हाई एक्सटेन्सन लाइनमा किन हुनु है?
नयाँ नयाँ नयाँ
उसले दिँदैन रहेछ कि, ब्याङ्कले लोनै दिँदैन रहेछ।
ए
नयाँ हुँदैछ सब
कुनै
त्यो पनि होला।
त।
ब्याङ्कले मिनिमम 20%, कुनैले 30%।
यहाँ पनि नयाँ खम्बा गाडिसकेको छ त, यहाँ सब प्लटिङ भइसक्यो होला है,
अन्त के हुन्छ भने हाई एक्सटेन्सन लाइनमा भोलि पर्सि बेच्दाखेरि चाहिँ मान्छे बायर चाहिँ कम आउँछ कि।
प्लटिङ सब भइसकेको छ यहाँ,
म आफै पनि किन्दिनँ कि हाई एक्सटेन्सनमा।
सब प्लटिङ भइसक्यो।
इभन मैले ओलटमा लाइक 500 मिटरभन्दा पर पनि मलाई किन्न भ्याउ लाग्यो कि टाढै।
तर फेरि
अहिले यो यस्तो यो ट्रकको यार्डमा आएको छु, हेर्नु सक्नुहुन्छ ट्रकै ट्रकको यार्ड छ। तर यहाँ कहाँ नयाँ एउटा फुड ट्रक खोलेको छ अरे भनेर आएको। यो डोनीब्रुक कालकालो रिजनमा छु। सो यस्तो छ यो पुरै यो ट्रकै ट्रकको यार्ड छ, तर गीतहरू बजिरहेको छ। यो माथि यो रहेछ। यो नेपालीले पायो भने गर्छ, भैयाहरूले पायो भने गर्छ भने जस्तो के के हो के के हो।
अन्त के खान्छस्?
मोमो, झोल मोमो,
अँध्यारोमा कालो चस्मा लाएर
चाउमिन खान्छस्?
झोल मोमो चाउमिन खाँदा।
झोल मोमो खान्छ अरे।
कतिवटा म
क्या
यो के मोमो सिटी कहिले कति भयो खुलेको यो?
हाम्रो भइसक्यो दाइ, 10 महिना जति भइसक्यो।
10 महिना। ए राता।
म धेरैचोटि आइसकेँ।
तर
चिया खाइदेऊ न त, नभए चिया
हजुर के खानु नि यार, त्यो चिया त्यो मत पनि नभन्नु न।
झोल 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 मोमो
होइन,
मोमो त भइहाल्छ नि, एउटा मोमो खानु।
चिकन चाउमिन खाउँ न त।
ल हस्, दुईवटा चिकन चाउमिन, एउटा झोल मोमो।
यस्तो रहेछ फुड ट्रक।
कतिको पिरो चाउमिन गरिदिनु?
म चाहिँ पिरो नखाने,
म पिरो
पिरो नखाने।
एउटा झोल अरू केही
अरू ए ड्रिङ्क खान्छस्?
यतै खानुहुन्छ त के के बेग्लै गर्नु?
होइन, यही खान्छस्। मैले हजुरको जहाँ लिक भएको छ नि, मैले 2-3 हप्तादेखि नोटिस गरेको थिएँ।
ए रहेछ।
कोकोनट वाटर चाहिँ हाम्रो घरमा एकदम यहाँ बनाउन थालेँ।
बल्ल फ्रेम हानेछ, अब हाला नि माथि।
त्यसलाई मैले चिया अर्डर गरेँ नि त, चिया
चिया पनि खाइदिउँ।
लास्टमा खाउँ न।
कफी खाँदा खाँदा मुख तितो भइरहेको थियो, खाइदिउँ, सुगर नहल्काउनु पऱ्यो।
मलाई एकदम अल्छी लागिरहेको थियो, एकदम पानी लिक भइरहेको थियो। मैले चाहिँ सोचेँ
मलाई फोन गरेर भए
होइन, मैले होइन पानी लिक भएको पनि पछि थाहा भएको नि त, त्यो टाल्न थालिसकेपछि।
मसँग टुलहरू पनि थियो।
त्यो चेन्ज गर्न सकिन्छ त हजुर हामी आफै।
अब के के चाहिँ भएको छ भन्ने कुरा हो, चेन्ज गर्न सकिन्छ। प्लम्बिङको खासै गाह्रो हुँदैन। प्लम्बिङको भनेको पुरै नयाँ सिस्टम राख्ने भन्ने चाहिँ ऊ हो होइन। प्लम्बिङ चाहिँ मलाई खासै गाह्रो लाग्दैन, जे पनि त्यो पाइपले पनि उ गर्नु त हो।
अँ एकदम एकदम। त्यही मुलाले तैँले तैँले नि त्यो कनेक्सन के छ यसले हेरेन क्या, त्यो
प्लम्बिङ खास गाह्रो छैन।
त्यो पाइपलाइन हुन्छ के हेत्तेरिका।
स्क्रु छ कि
अहिले मेरो भिडियो हेर नि थाहा देख्छस्, कनेक्सन सनेक्सन त्यही आफै जुम गरी गरी पज गरी गरी हेर, सबै यहाँ रेकर्ड गरिदिएको छु मैले।
त्यो बन्द गर।
माथि छतमाथि गएर सबै चेक गरिदिएको छु, हेर आफै। कस्तो यार्डमा खोलेको है, कन्टेनर राखेर कन्टेनरको पार्ट एउटा भित्ता राखेर।
यो हाम्रो क्रेगिबन बनिङ्समा पनि एउटाले इमेल गराएको थियो, मलाई एउटा कर्नर स्पट देऊ भनेर उ गर्न, फुड कोर्ट गर्न।
खोल्नलाई।
अनि उसले
त्यहाँ त चल्छ होला त, रेडीहरू त्यत्रो आउँछ।
होइन होइन दिउँसो पाएन, उसले राति गर्ने 4-5 बजीबाट सुरु गर्ने।
मिकेलम कालकालाको एरियालाई ठिकै छ, क्रेगिबन ग्लेन्डोसम्म जानु परेन नि त,
पार्किङ त पाउनु छ नि त त्यहाँ त।
तर अब त्यहाँनिर चाहिँ त्यति सजिलै दिँदैन। त्यहाँ अफिस खुल्दैछ त्यो थाहा छैन, त्यहाँको
किनकि यहाँको मान्छेलाई पनि त क्रेगिबनसम्म जानु टाढै पर्छ नि त,
के भने हो के अरे
बनिङ्सको साइडमा अफिस खुल्दैछ।
क्रेगिबनसम्म जानु टाढै पर्छ।
वेस्ट फार्मरको जग्गा हो नि त त्यो, वेस्ट फार्मरको जग्गा हो नि त।
अफिस खोल्यो भने राम्रो। बेला बेलामा ऊहरू चाहिरहेको हुन्छ, उहाँ पुग्नुपर्छ होला।
ए त्यो क्यामेरा बन्द गर न, मलाई के के कुरा गरिन्छ त्यो बन्द गर,
त्यो कुरा गरेको सुन्नुलाई त हो त्यो।
ए त्यो बन्द गर। होइन अहिले आउट
अहिले
के के भएदो रहेछ? चिकन चाउमिन $16, भेज चाउमिन 14, बफ चाउमिन 18, आलु निम्की, ससेज, पानीपुरी रहेछ, चटपटे रहेछ, म्याङ्गो लस्सी रहेछ, जुस रहेछ, नगेट चिप्स, स्टिम झोल।
रिल्याक्स
होइन, सबैको कहाँ हो हाम्रो मम्मीको दिँदैन
होइन, हाम्रो पनि थिएन। तर कहिले अब फाइदा थियो,
फाइदा होइन त गुरु, अरू के के छ फाइदा भन त?
फाइदा यही बसी बसी यसो क्यामेरा लियो घुम्यो।
त्यो बन्द गर न, हामीलाई त्यो भित्र तेरो त्यो
अरू के के छ फाइदा? पर्खियो टक्क लाएर यहाँ मोमो आइसकेछ। चाउमिन चाहिँ यस्तो रहेछ, चाउमिन यस्तो छ टक्क लाएर।
के छ
अब ह्याप्स हाने बेला भयो,
बन्द गर, खाने बेलामा तेरो नदेखा।
आजकल टिकटक लाइभ नगरेर योतिर लागे जस्तो हो।
ह्याप्स हानौँ।
यो टिकटक मान्छेलाई धेरै समस्या भयो।
यतातिर लगाएर
हो।
यसको के थियो भन्नु
जय गरौँ जय गरौँ जय गरौँ। अब मजाले खाऊँ है त, यसो गरे कसो होला।
ल हजुर
हेरौँ है त यहाँ के के छ यहाँ। अर्को छ यो नेपालीको मोमो सिटी भइहाल्यो। यहाँ अर्को रहेछ, के रहेछ यो मेनु, के रहेछ यो पसलको नाम के हो? लिम्बू सोडा रे, बडा पाव स्यान्डविच, दहीपुरी, सेपपुरी, डोसा रहेछ यहाँ, स्यान्डविचहरू, हटमिट, पावभाजी, पुरै इन्डियन केलोहरू सबै। फुड एन्ड फ्रेन्ड्स चाहिँ इन्डियन स्ट्रिट फुड यस्तो छ यो। अर्को छ यो, यो कबाब जस्तो छ अर्को चाहिँ, चिकन सिस, यो चाहिँ चिकन सिस, अदाना, कोफ्ते, यो सबै कबाबहरू रहेछ। मेलबर्न ग्रिल एउटा चाहिँ बाहिर जस्तो छ। अब अर्को यहाँ छ स्न्याक्स, छोले भटुरे रे, मन्चुरियन, पापडी चाट, भेज मोमो, चिकन मोमो रहेछ 8 पिसको छ र आलु टिक्की, छोले समोसा, चिकन टिक्का, पराठा रोटी, मोमो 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 त झोल भयो नि त यार, झोल त झोल मोमो रहेछ। मोमो चाहिँ के 10वटा नरहेछ, 8वटा रहेछ जम्मा। म त किने, म त किन होइन 8 हो मोमो।
भन्न त्यसको
तपाईँहरूको मोमो 8 पिस हो, 10 पिस हो?
10 पिस।
मलाई 7-8 पिस जस्तो लागेको थियो कि हो र 10 पिस। तर मोमो चाहिँ साइज चाहिँ राम्रो छ यार। 10 पिसै रहेछ होला, 8 पिस जस्तो लाग्यो। चाँडो चाँडो खाएर होला सायद।
ओए, एकजना सानो दाजु, एउटा बेसी भाइ।
होइन, 10 पिसै रहेछ अरे, 10 पिसै हो अरे।
गणेश।
मैले गर्ने मैले 8 पिस जस्तो लागेको थियो, किन त्यो 8 पिस हो, तर 10 पिसै रहेछ। मैले चाँडो चाँडै खाएर हो क्या भने, मैले कुन चाँडो छ के हो अरे 8 पिस
भोक लागेर त
होइन। तर खाँदाखेरि आजकलको ठाउँमा 8 पिस दिन्छ नि त।
मैले यो ब्रेक चाहिँ मलाई आइकन म यस्तो अल्छे भएको छु जाँदाखेरि ठ्याक्कै आधी घन्टा अगाडि उठ्छु काममा जानुभन्दा अगाडि। म अहिले गरेर हिँड्नु म त्यो एटलिस्ट रोडी जाँदा त बिहान जाममा परेको थियो नि त, ट्राफिक जाँदा।
हाम्रो यो पनि खाइयो मोमो, चाउमिन र लस्सी। अब लागौँ, अँध्यारो पनि भयो, पुरै कार यार्ड रहेछ, हिलो हुन्छ होला सायद। पानी पर्दाखेरि त खत्तमै। गाडी यहाँ छ, पुरै सिलिङ।
जस्तो यो चाहिँ अब हजुरको अफ रोड गाडी भयो, कम्फर्टेबल चाहिँ कम्फर्टेबल छैन फेरि,
छैन
अब जाउँ है त।
तर गाडी चाहिँ खतरा कुद्छ।
है,
पानी पऱ्यो भने त यहाँ हिलो हुन्छ होला।
रोडाहरू छ नि त, ऊ गस्रकहरू छ।
यहाँ गुरुको घरमा।
के गर्छ यहाँ? प्राइभेसी भन्ने कुरा नि हुन्छ नि यसो।
अब ब्याट्री नै छैन, के को प्राइभेसी, ब्याट्री छैन।
मान्छेको घर हो,
उल्लो ठाउँ छ यहीँबाट।
यो सानोतिनो एउटा वेयर हाउस यहीँ छ, यो वेयर हाउस हो।
अफिस त भइहाल्छ नि अलिकति।
बनाउनै बाँकी छ के भयो भन्नाले सामान मिलाउनु बाँकी छ। अस्ति
हेलो नमस्कार भाउजू, नमस्कार। एकदम एकदम ठिक। परिवार बढ्दैछ भनेर मैले के अरे कमेन्ट पठाएको, मेरो त कमेन्टको त मतलबै छैन।
तपाईँले लेखेको मैले बुझिनँ कि।
परिवार बढेछ भने नि बिग ग्रुप भएको। ओइ
हजुर, तपाईँलाई
ठिक छ। के हो?
चिया बनाउनु
यस्तो चाउचाउ हो,
What you doing? Noodles. यो आफ्नै बारीको फिक हो क्या?
हिरो भएको सर, कपाल सपाल पालेर, कपाल सपाल पारेर हिरो भएको छ।
क्यामेरा देख्छ
हो।
खै त अर्को दुईजना हजुरआमासँग
सानो भए सुतिसक्यो नि।
छैन, खाँदैछ, आधा ढिला ढिला भयो।
ठिकै छ।
म आएर बसिरहेको थिएँ अघि।
त्यो सबै हजुरको प्रोजेक्ट बनिसक्यो यहाँको।
ओइ खेल्ने हो, खेल्ने हो।
मेरो प्रोजेक्ट खास यहाँनिर ऊ
Basketball.
अँ
बनाउनु लागेको थियो कि
After dinner.
आफ्नो दिनु।
यहाँ प्वाल पनि बनाएर गइसकेको थिएँ।
आमामा हेर त यो हिरो भएको, कपाल सपाल पालेर मुन्द्रा सुन्द्रा लाएर।
यहाँ माथि चाहिँ भ्यानिटी हुन्छ नि, जुन चाहिँ यहाँको भ्यानिटी चाहिँ माथि लगेर राख्नु लाग्यो क्या।
ओइ यता हेर त, गर्लफ्रेन्ड बनेको छैन? छैन, मुला।
त्यहाँदेखि यो सानो अब त्यो स्टोन बेन्चवाला vanity होइन,
It's almost my birthday. My birthday.
नेपालीमा बोल, म बुझ्दिनँ।
त्यो भएको हो। अब
के रे
My birthday.
Room बनाएको धेरै भइहाल्यो।
सालमा कति हुन्छ तेरो बर्थडे? खै भाइ बहिनी?
के गरेर तपाईँ भ्लग बनाऊ?
Down there.
यो चेन्ज भएको छ, यो चेन्ज भएको छ, यो ठुलो भएको छ,
के तपाईँको दिनु न, कत्रो चाहिँ तपाईँ
यो ठुलो भएको छ, ठुलो भएको छ। यो हो हाम्रो एरन कुमार। अब यो अब कुमार रहेन।